लोकतन्त्र हो नि सर, गोप्य मतदान हुन्छ नि त, बहिष्कार गर्लान्, मत नदेलान्, यो त सहज बाटो छ त।
यस्तै हुन्छ लोकतन्त्र।
जनतालाई मतै नखसार भन्न चाहिँ अलिकता सुहाउँछ लोकतान्त्रिक देशमा बसेर, लोकतान्त्रिक गणतन्त्रको देशमा बसेर तपाईँहरूले?
म कसैलाई पनि मत दिन्न भन्ने तपाईँको व्यवस्था छ यहाँ? छ हो।
त्यो त छैन।
तपाईँको म कसैलाई पनि मत दिन्न भन्ने व्यवस्था किन बनाउन सकेनन्? आँट गर्न सक्छन् यिनीहरूले? त्यो त आँट गर्न सक्दैन नि त। तपाईँको 40% मत खस्यो भने पनि त्यसलाई बाँडेर बहुमत खस्यो भन्ने एउटा प्रचारबाजी गर्ने, अनि त्यसपछि चुनाव जितियो, पहिलो हुने निर्वाचित प्रणाली मार्फत तपाईँको चुनाव जितियो भनेर प्रचारबाजी गर्ने बाहेक त के छ? जनताको प्रतिनिधित्व 10% को पनि प्रतिनिधित्व त्यहाँ हिस्सा हुँदैन। कुलमा हेर्ने हो भने त्यति पनि हिस्सा हुँदैन। जनताको प्रतिनिधि, वास्तविक प्रतिनिधि बन्नको लागि 50% जनताको हिस्सा भएको हुनु पर्दैन।
यस, त्यो त त्यही त गरिराखेको छ।
कसरी हुन्छ तपाईँको चाहिँ? तपाईँलाई म एउटा सानो दृष्टान्त दिन्छु। 50,000 मत छ मानौ, 40,000 मत खस्यो। 40,000 मत खसेको उसमा तपाईँको लगभग 38,000 चाहिँ मत के भयो, फेयर भयो। र त्यो 38,000 मतमा तपाईँको कति हुन्छन् त्यहाँ चाहिँ क्यान्डिडेट कम्तीमा 12, 15, 18, 20 जना हुन्छ। अब त्यहाँ मध्येमा सबभन्दा बढी मत ल्याउने, अब मानौ 3,000 या 3,500 या 4,000 मत ल्याउने मान्छेले उस्तै पऱ्यो भने चुनाव जित्छ। उस्तै पर्दा उसको जमानत चाहिँ तपाईँको बचाउनु पनि हम्मी हम्मी बल्ल बल्ल चाहिँ तपाईँको जमानत बचेको हुन्छ, 10% कटेको हुन्छ, तर उसले ऊ निर्वाचित भएर आएको हुन्छ। अनि कति प्रतिशत जनताको प्रतिनिधित्व हुन्छ त त्यहाँ? 10% जनताको प्रतिनिधित्व हुँदैन त्यहाँ। अनि कसरी चाहिँ तपाईँको चाहिँ यो त के भने भन्नलाई लोकतन्त्र, तर व्यवहार त यो त लुटतन्त्र हो नि। जनतालाई ढाँट्ने हो, ठग्ने हो, छल्ने हो र लुट्ने बाहेक त अरू त केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि निकास नदिने, मुलुकलाई सङ्कटको भुमरीमा फसाउने चुनावको कुनै अर्थ औचित्य हुँदैन। यो चुनाव गर्नु भनेको मुलुकलाई महासङ्कटको भुमरीमा फसाउनु हो। यसले मुलुकमा चाहिँ तपाईँको शान्ति, स्थिरता, स्थायित्व त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि बेलैमा हामीले यो भुलभुलैयामा फस्नु हुन्न।